नमस्कार दर्शक महानुभावहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र साम्बालाले बक्स अफिसमा आज एक दिन पार गर्दैछ भने उता भदौको 21 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू देवी र रामायणले आज बक्स अफिसमा आठौं दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सन तथा नेपाली चलचित्रसँग सम्बन्धित अपडेटको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र साम्बालाको। मिनबहादुर भामको निर्देशन, त्यसैगरी मिनबहादुर भाम र अविनाश विक्रम शाहको कथा, पटकथा तथा संवाद रहेको चलचित्र हो साम्बाला, जुन चलचित्र यसअघि विश्वका विभिन्न प्रतिष्ठित फिल्म फेस्टिभलमा पनि छनौट भएर विभिन्न अवार्ड समेत हात पारिसकेको छ। दर्शक महानुभावहरू, चलचित्रले हराएको श्रीमानको खोजीमा निस्किएकी गर्भवती महिलाको कथा बोल्छ। यस चलचित्रको शीर्ष भूमिकामा हामीले थिङले लामो, त्यसैगरी सोनम तोपडेन, तेन्जिङ दालाहा, कर्म वेङ्गल गुरुङ, कर्म शाक्य लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा अजिज जम्बा किएभको छायाङ्कन, त्यसैगरी किरण श्रेष्ठ र लियाओ छिङसुङको सम्पादन रहेको छ। चलचित्र सोन्ने फिल्म्सको ब्यानरमा निर्माण भएको थियो। चलचित्रको निर्मातामा भने निर्देशक मिन बहादुर भाम नै हुनुहुन्छ। दर्शक महानुभावहरू, यस चलचित्रलाई आज भदौको 28 गते नेपालभरि झन्डै 90 देखि लिएर 100 सिनेमाघरमा प्रदर्शन गरिएको छ। चलचित्रले हलहरूमा पनि निकै राम्रो सोच पाएको छ, किनभने आजबाट प्राय नयाँ फिल्म प्रदर्शनमा आएका छैनन्। दर्शक महानुभावहरू, चलचित्रले प्राय मल्टिप्लेक्सहरूमा 3 देखि लिएर 4 सोच प्राप्त गरेको छ। चलचित्रको केही दिन अघि प्रिमियर गरिएको थियो, जहाँ बलिउडका चर्चित निर्देशक अनुराग कश्यप र अभिनेता नवाजुद्दिन सिद्दिकी पनि आएका थिए, जुन प्रिमियर सोबाट चलचित्रले सकारात्मक प्रतिक्रिया पनि प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, चलचित्रले आज बिहान मर्निङ सोदेखि नै राम्रो सुरुवात गरेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने यस चलचित्रले आज बिहान मर्निङको सोमा 10 देखि लिएर 15% हाराहारीको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झन्डै 25% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ सोसम्म आइपुग्दा झन्डै 30 देखि लिएर 35% हाराहारीको अकुपेन्सी लिइरहेको छ भने चलचित्रले नाइट सोसम्म आइपुग्दा 35 देखि लिएर 40% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र साम्बालाले आज पहिलो दिन बक्स अफिसमा झन्डै 30 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आएको खण्डमा चलचित्रले बक्स अफिसमा भोलि शनिबार सार्वजनिक बिदाको दिन बम्पर ग्रोथ देखाउने निश्चित छ। अब साम्बाला चलचित्रले अफिसियली रूपमा आज पहिलो दिन कतिको कमाइ गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र देवीको। सञ्जोग राईको निर्देशनमा निर्माण भएको चलचित्र देवी सोसल ड्रामा जनरमा आधारित छ, जुन चलचित्रमा सञ्जोग राई र अजय गौतमको कथा, पटकथा तथा संवाद रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले शिल्पा मास्के, नाजिर हुसेन, गौरव पहाडी, टीका पहाडी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा जोएल एरोमी एसियासको छायाङ्कन रहेको छ। एक्जिबिट स्टुडियो प्राइभेट लिमिटेडसँग बाँसुरी फिल्म्स एसोसिएट भएर निर्माण गरेको चलचित्रको निर्माताहरूमा रेमोन गुरुङ र सञ्जोग राई हुनुहुन्छ। दर्शक महानुभावहरू, यस चलचित्रलाई गत भदौको 21 गते नेपालभरि झन्डै 6 देखि लिएर 7 दर्जन सिनेमाघरमा प्रदर्शन गरिएको थियो, तर चलचित्रले हलहरूमा कमजोर सोच पाएको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पनि कमजोर कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो एक हप्ता पार गरुन्जेलसम्म झन्डै 12 देखि लिएर 13 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। हुन त चलचित्रको वर्ड अफ माउथ भने राम्रै थियो। अहिले चलचित्रको दोस्रो साता चलिरहेको छ। आज दोस्रो साताको पहिलो दिन यानि कि आठौं दिन चलिरहेको छ। चलचित्रले प्राय हलहरूमा मात्र एक सोच प्राप्त गरिरहेको छ अहिले दोस्रो सातामा, किनभने आजबाटै नयाँ नेपाली कथानक चलचित्र पनि प्रदर्शनमा आएको छ। दर्शक महानुभावहरू, चलचित्रले ती हलहरूमा अकुपेन्सी मात्र 5 देखि लिएर 8% ओभरअल देखिरहेको छ। त्यसै कारणले चलचित्रले आज आठौं दिन बक्स अफिसमा मात्र केही हजारको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। त्यसै कारणले चलचित्र बक्स अफिसमा अलरेडी डिजास्टर साबित भइसकेको छ। हजुरहरूले चलचित्र देवी हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र रामायणको। सुदर्शन थापाको निर्देशनमा निर्माण भएको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्र हो रामायण, जुन चलचित्रमा शिवम अधिकारीको लेखन रहेको छ। पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा सौरभ लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, विक्रम सर र रामजी लामिछानेको कोरियोग्राफी, त्यसैगरी निरज सिंह र रेवन आरती सिंहको सङ्गीत रहेको छ। सुदर्शन थापा प्रोडक्सन प्राइभेट लिमिटेड र पूजा शर्मा प्रोडक्सन प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मात्रीमा अभिनेत्री पूजा शर्मा हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा सुसन पाठक हुनुहुन्छ। दर्शक महानुभावहरू, यस चलचित्रलाई गत भदौको 21 गते नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रै सोच पाएको थियो। चलचित्रले दर्शक श्रोताबाट पनि सकारात्मक समीक्षा नै प्राप्त गरेको थियो, मिक्स पनि प्राप्त गरेको थियो। तर चलचित्रले बक्स अफिसमा भने सोचे जस्तो कमाल नगरेको धेरैको प्रक्षेपण छ। हुन त निर्माण पक्षले अफिसियल फिगर अहिलेसम्म पनि सार्वजनिक गरेको छैन, तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा मोटामोटी हिजो एक हप्ता पार गरुन्जेलसम्म झन्डै 1 करोड 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रले आजबाट दोस्रो सातामा प्रवेश गरेको छ। आज दोस्रो साताको पहिलो दिन यानि कि आठौं दिन आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा मात्र 3 देखि लिएर 4% हाराहारीको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा मात्र 8 देखि लिएर 10% अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 15% हाराहारीको लिएको छ भने नाइट सोसम्म आइपुग्दा झन्डै 20% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र रामायणले आज आठौं दिन बक्स अफिसमा झन्डै 4 देखि लिएर 5 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट झन्डै 2 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 4 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले रामायण चलचित्र हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।